तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच पार्टी एकता हुँदा पाँचौं बुँदामा सहमति भएको थियो। पाँचौं बुँदामध्ये चौथो बुँदामा रहेको दुई अध्यक्षद्वयले आलोपालो गरेर सरकार चलाउने भन्ने कुरा बाहिर आएसँगै अहिले आम मानिसको चासोको विषय बनेको छ। यसै सन्दर्भमा आज हामीले राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीसँग प्रतिक्रिया लिनेछौँ।
बहुमतको सरकार भएर पनि प्रधानमन्त्री आलोपालो गरी चलाउने भन्ने कुरा जुन बाहिर आइरहेको छ, यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
यो त नेपालका राजनीतिक दलहरूको चरित्र हो। यसै सन्दर्भमा चाहिँ हामीले नबुझेको कुरा के हो भने यो चाहिँ दुईटा समूह मिलेर एउटा पार्टी जस्तो गरेर चुनावी मोर्चा गरेर यिनीहरू अगाडि बढिराखेका थिए। यो नै अपारदर्शी, अनैतिक र हठात भइराखेको भनेर मैले भनिरहेको थिएँ। अब यहाँ स्यालोको हुइयाँ मचाउनेहरूले चाहिँ पार्टी एकता भयो, शक्तिशाली भयो, दुई तिहाई भयो, फलानु भयो, स्थिर सरकार 5 वर्ष भनेर बेहुदा कुराकानी गर्थे। यसको केही पनि अर्थ छैन। यो भागभन्डाको कुरा हो। यिनीहरूले भाग लगाएका छन्, अढाई अढाई वर्षको भागभन्डा हो। र अमिल्दो कहाँ हो भने यिनीहरू चाहिँ कम्युनिस्ट पार्टी भन्छन् आफैलाई, फेरि चाहिँ दुई अध्यक्षात्मक प्रणाली त्यहाँ राखेका छन्। एक त कम्युनिस्ट पार्टीमा बहुपद भन्ने कुरा हुँदै हुँदैन, त्यसमा पनि दुईटा अध्यक्ष र समानान्तर संरचनाहरू रहिरहेका, हरेक ठाउँमा चाहिँ भागभन्डा भएको, सरकारमा पनि भागभन्डा भएको, पार्टी संयन्त्रमा र संरचनाहरूमा पनि जहीँ पनि अध्यक्ष एउटालाई भयो भने महासचिव अर्कोलाई अथवा लोकल कमिटीको हकमा भन्दाखेरि अध्यक्ष, सहअध्यक्ष, सचिव यो गरेर चाहिँ भागभन्डा लाएर चलिरहेका। यो पृष्ठभूमि जिउँदो हुँदाहुँदै यो अढाई अढाई वर्षको कुरा आयो भन्ने जुन रोइलो नेपाली मिडियामा चलेको म देख्छु 24-25 घन्टाभित्र, यो तर्ककै आधारै किन हो र यो बहसै किन चलेको मैले त्यो बुझिरहेको छैन।
जस्तो जनताहरूलाई लागिरहेको थियो कि यही सरकार 5 वर्षसम्म चल्छ भनेर, तर अब 2.5 वर्षमा फेरि नि भन्दाखेरि चाहिँ अझै कतै देशमा फेरि अस्थिरता हुने हो कि सरकार ढल्ने हो कि भन्ने आम मानिसमा गुनासो चासोको विषय पनि भएको छ। त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
ढल्ने कुनै आधारै छैन, ढाल्न चाह्यो भने बच्ने कुनै आधार छैन फेरि, किनभने यो ढाई ढाई वर्षको लागि हो। केपी ओलीले 2.5 वर्षमा यो प्रधानमन्त्री भन्ने पद छोडेनन् भने पार्टी विभाजित हुन्छ र शेरबहादुर र मधेसीसँग मिलेर प्रचण्डको सरकार बन्छ भनेर मैले भन्न थालेको 16 महिना भइसक्यो। 16 महिना यिनीहरूले भनेको कुरा चाहिँ जम्मै सुन्ने, मैले भनेको कुरा चाहिँ सुन्दै नसुन्ने के भयो यो देशमा? हुन्न के हो, भागभन्डा हो, अढाई अढाई वर्षको हो यो। यो अढाई अढाई वर्षको हुनाले 2.5 वर्षभित्रमा केपी ओलीले प्रधानमन्त्री प्रचण्डलाई सुम्पेनन् भने त्यही दिन यो पार्टी टुट्छ र पुनर्मुसीको भव हुन्छ र पुरानै अवस्थामा जान्छ। एउटा कुरा बरु मैले बुझेको छैन, त्यसमा बरु हामीले डिबेट गरे हुन्छ। प्रधानमन्त्री बाहिर गएका बेला यो कथाको पर्दा प्रचण्डले चाहिँ किन खसालेका हुन्? जुन पर्दा खसाल्ने बित्तिकै त्यहाँभित्र के छ भन्ने कुरा देखियो, किन देखाएको? अहिले चाहिँ यिनले यो माल बजारमा ल्याउनु पर्ने कारण चाहिँ के परेछ? बरु त्यसमा डिबेट गर्नु म अर्थ देख्छु।
के लाग्छ तपाईँलाई चाहिँ के कारण हुन सक्छ तपाईँको विचारमा चाहिँ?
अब मेरो विचारमा त प्रधानमन्त्रीलाई अझ कमजोर बनाउने, उनको विश्वसनीयता र साखलाई गिराइदिने र उनलाई अझ शिथिल बनाएर अकर्मण्य बनाइदिने, सम्भव भयो भने वामदेव टाइपका मान्छेहरू उचालेर अझ थिलथिलो बनाइदिने केपी ओलीलाई र 15 महिना अगावै हतियार बिसाउन बाध्य बनाउने, सम्भव भएन भने पनि उनलाई यति चाहिँ अकर्मण्य प्रधानमन्त्रीको रूपमा सिद्ध गरिदिने। जसरी अहिले कसरी आलोचना भइरहेछ त प्रधानमन्त्रीलाई त्यहाँ पुर्याउने, केपी ओलीलाई त्यहाँ पुर्याउने हामीहरू नै हौँ। हामीहरूलाई नै कसरी लखेट्छन् त अहिले केपी ओलीले? सोसियल मिडियालाई कसरी लखेट्छन्, नाकाबन्दीको कुरा गर्नेलाई कसरी हप्काउँछन्। यसरी केपी ओलीलाई चाहिँ धुजा धुजा पारेर आफ्नो हातमा कमान्ड ल्याउने, कृष्णप्रसाद भट्टराईलाई सिद्ध्याएर गिरिजाप्रसाद हुने खेल जस्तो लाग्छ मलाई चाहिँ। यो त देशको लागि यो चिज भएकै छैन, आफ्नो लागि भएको छ। म प्रधानमन्त्री हुनु पर्यो, मेरा मान्छेहरूले अवसर पाउनु पर्यो, नियुक्ति पाउनु पर्यो, मेरा कार्यकर्ताहरू मालामाल हुनु पर्यो, धन कमाउनु पर्यो, 3 पुस्ते जोड्नु पर्यो, यही नै हो विषय त। यदि देश हुन्थ्यो भने त यस्तो कुरै हुन्थेन नि त। अब अहिले भनौँ न, यही सरकार आएको पनि 15 महिना नागिसक्यो, यही व्यवस्था आएको पनि 30 वर्ष भइसक्यो। के भयो 30 वर्ष लड्नु त मलाई? जसले जसले भएन भन्छ तिनीहरूलाई चाहिँ प्रतिगामी भन्दै किनारा लगाउँदै ज्ञानेन्द्र शाहीको जस्तो हालत बनाइदिने, कुट्ने, खुला मञ्चमै कुट्ने। यो त निरङ्कुश प्रणालीमा पनि यस्तो हुँदैन थियो हो त। यो किन यिनीहरू थाहा पाउँदैनन् होला त यिनीहरू?
किन यस्तो गर्छन् होला यिनीहरू भन्दाखेरि यसरी नै मुलुकको विश्वसनीयता र औचित्यलाई शिथिल र कमजोर बनाइदिने, अन्ततः यो देशलाई सिद्ध्याउने, यो प्रक्रिया त चलेकै छ त। यो चाहिँ यिनीहरूको बौद्धिक सांस्कृतिक धरातल के हो त्यो देखाउने। त्यसपछि चाहिँ अघि पनि मैले भने प्रधानमन्त्रीको विश्वसनीयतालाई यति कमजोर बनाइदिने, धरातल नै खस्काइदिने, ताकि त्यो देशमा गएर प्रधानमन्त्रीले कुनै भूमिका खेल्न नसकोस्, देशको पहिचानलाई त्यहाँ प्रस्तुत गर्न नसकोस्, गरे पनि त्यहाँका मान्छेहरू हाँसुन्। यो होइन होला अभिप्राय के प्रचण्डको, तर हुन्छ त यही। जस्तो अब त्यो बेला पनि भनेका थिए कतिपय बुझ्ने मान्छेहरूले, प्रचण्डले भेनेजुएला प्रकरणमा वक्तव्य निकाल्नुको मतलब प्रचण्ड भेनेजुएला प्रकरणलाई कन्डेम गर्ने होइन, वेस्टर्न मुलुकसँग नजिक हुने अभिप्राय हो भन्थे। नभन्दै 15 दिन पछाडि जुन अमेरिकालाई गाली गरिरहेका थिए त्यही अमेरिका पुगे प्रचण्ड। ठ्याक्कै यो कुरा त मिल्न आयो नि। त्यसकारण जहाँबाट पनि आफूलाई ग्लोरिफाई गर्ने र आफ्नो स्वार्थलाई अगाडि ल्याउने, देशको र देशको प्रतिनिधित्व गर्ने शक्तिलाई कमजोर बनाएर सिद्ध्याइदिने बाहेक त यसको अब यो होइन होला, तर यसको अर्थ अर्को आउँदैन। मैले देख्दा यसको अर्थ त्यही नै हुन्छ।
जस्तो भारतमा नयाँ सरकार गठन भएसँगै होइन, फेरि नेपालमा पनि सरकार परिवर्तनको कुराहरू आउनेलाई चाहिँ कसरी हेर्न सकिन्छ?
अनि त्यो चाहिँ अपरिपक्वता हो, मनोरोग हो, मैले भनेर आएको छु। किनभने नेपालमा के एउटा रोग छ भने राजाका पालामा हरेक कुरामा दरबार देख्ने, भ्याकेस्टोमी असफल भयो भने नि दरबारिया षड्यन्त्र नै भन्ने, यो नबुझ्ने कि दरबारिया षड्यन्त्रको कारणले भ्याकेस्टोमी असफल भयो भने त्यसको अर्थ के हो भन्ने पनि नबुझ्ने। अब अहिले दरबार छैन, दरबारलाई त भन्न पाइएन, अब इन्डियालाई सराप्ने, इन्डियालाई देख्ने, यी मनोरोगीहरूको कुरा हो, यो तात्विक कुरा केही पनि होइन। इन्डियाको पाटोबाट हेऱ्यो भने इन्डियाले बरु के गर्दा इन्डियाको हित, इन्डियाको स्वार्थ, इन्डियाको पहिचान र व्यक्तित्व माथि आउँछ भनेर इन्डियाले त सोच्नु स्वाभाविकै हो। ठिक त्यसरी नै हामीले पनि के सोच्नुपर्ने भने हाम्रो प्रणाली कसरी बलियो बनाउने, हाम्रा नेताहरूलाई कसरी बलियो बनाउने, हाम्रो प्रधानमन्त्रीलाई कसरी बलियो बनाउने र हाम्रो प्रधानमन्त्री विदेश भ्रमण गएका बेला, हाम्रा अधिकारीहरू पनि विदेश भ्रमण गएको बेला कसरी राम्रा राम्रा कुराहरू यहाँ उठाइदिने र यहाँका मान्छेले पनि त्यो कुरा प्रधानमन्त्रीलाई कन्भे गरिदिने, ल यहाँको बौद्धिक, यहाँको जनमानस, यहाँको नागरिक समाजले यस्तो कुरा भनिराखेको छ, यो पोइन्टबाट चाहिँ त्यहाँ हजुरले डिल गरिदिनु भयो भने देश र जनताको हक हित प्रवर्धन हुन्छ होला, हाम्रो देशको राष्ट्रिय गौरव, अस्मिता र पहिचान अन्तर्राष्ट्रियकरण हुन्छ होला, यस्तो कुरा छ भनिदिनु पर्ने, यो भूमिका खेल्नुपर्नेमा यहाँ के भयो भने सल्लाहकारको नाममा प्रधानमन्त्रीले जे मण्डलीहरू राखेको हुन्छ त्यो पनि भाइ भतिजा र यो चाचु गर्ने व्यक्तिहरू मात्रै जागिर खाने ध्येयले त्यहाँ राखिएको हुन्छ, उनीहरू भूमिका खेल्न सक्दैनन्। पहिलो कुरा खेल्न चाह्यो भने पनि अब उनीहरूको जे क्षमता छ जनमानसमा आएको कुरालाई उनीहरू जसरी ग्रहण गर्न सक्छन् र जसरी भन्ने क्षमता राख्छन् त्योभन्दा बढी त उनीहरूले त्यहाँ कन्भे पनि गर्न सक्दैनन्। परिणाम के हुन्छ भने नागरिक समाजको भूमिका पनि त्यहाँ अभिव्यक्त हुँदैन, अनि मिडिया र बौद्धिकको भूमिका पनि उनीहरूलाई चाहिँ उपयुक्त लाग्दैन। त्यसपछि त ठन्डाराम हुने कुरा भइहाल्छ नि त। अब त्यही ठन्डारामको परिणति हामीले भोगिरहेको हो। अब भारत त एउटा सम्भावना भएको एउटा शक्ति राष्ट्रको रूपमा आइराखेको, इकोनोमिक पावर अहिले नै रहिरहेको अथवा रहन खोजेको, संसारको सबभन्दा ठुलो डेमोक्रेटिक मुलुक त रहँदै रहेको, त त्यस्तो मुलुकले विभिन्न जोडकोडबाट आफ्नो राजनीतिक र प्रभावलाई विस्तारित गर्न खोज्यो। भर्खरै सम्पन्न भएको निर्वाचनलाई पनि त्यसको प्रयोजनार्थ उपयोगमा ल्यायो भने त्यसमा हामीले आत्तिनुपर्ने र अनौठो मान्नुपर्ने कुरा के छ? मैले केही पनि छैन। जस्तो यो तपाईँको एउटा मिडिया छ, तपाईँ आफ्नो प्रस्तुति राम्रो होस्, आधिकारिक होस् भन्ने ध्येय राख्नु स्वाभाविकै छ। र कहाँदेखि मलाई खोज्दै आउनु भएको छ भन्नु त? कति मान्छेले 7 दिन समय लिन्छन्, बल्ल उनीहरूले समय पाउँछन्। किन गरे त त्यति? ताकि यो मिडिया राम्रो होस्। त कुनै एउटा मुलुकले आफ्नो राम्रोको लागि, आफ्नो व्यापारिक हितको लागि, आफ्नो रणनीतिक हितको लागि अनि त्यो गर्यो भने त्यसमा हामीले मनोरोगी हुनुपर्ने कुरा के छ र? यो हाम्रो समस्या हो, मैले देख्दा भारतको समस्या होइन। जस्तो भनौँ न, अहिले त्यहाँको विदेश सचिव जयशङ्करलाई हठात यिनीहरूले सोचेकै थिएन, विदेश मन्त्रीको रूपमा त्यहाँ ल्याए। 101 मान्छेहरू त्यहाँ थिए नि त, तिनीहरूलाई बनाएको भए पनि हुन्थ्यो नि त। ल यहाँहरू त कसरी परराष्ट्र मन्त्री बनाउँछन्, कसरी राजदूत बनाउँछन्, यहाँ हेरौँ त, यहाँको तरिका हेरौँ त। आज मलाई लाग्छ एकजना मान्छे पनि संसारमा नेपालको यस्तो छैन होला जो राजदूत भन्न लायकको होस्। परराष्ट्र मन्त्रीकै त अवस्था हेर्नुहोस्। यो त हाम्रो कमजोरी हो नि। हामी यसलाई सुधार्दैनौँ भने अनि इन्डियालाई धारे हात लगाएर समाधान हुन्छ?
तपाईँको सुझाव चाहिँ के छ अन्त्यमा यस्तो विषयहरू आउनुको पछाडि होइन, अब नआओस् भन्नको लागि र देशमा स्थिरता आओस् भन्नको लागि सुझाव चाहिँ के छ समग्र विषयलाई लिएर?
अनि 5वटा सूत्र मैले दिइसकेको छु। Accountability, meritocracy, transparency, right man right place, reward and पनिसमेन्ट। यो लोकतन्त्रमा यो पाँचवटा भन्दा अरू कुराको कुनै पनि अर्थ छैन। जस्तो अहिले चाहिँ, तर यो माथिबाट थाल्नुपर्छ, खरदारबाट थाल्ने होइन। यहाँ के छ भने रिवार्ड एन्ड पनिसमेन्ट पनि, रिवार्ड दिनु पऱ्यो भने राष्ट्रपति भवन हेर्ने, पनिसमेन्ट दिनु पऱ्यो भने खरदारलाई हेर्ने, यो छ नि त। आजसम्म तपाईँ अख्तियारमा जानुभयो भने तपाईँ उपसचिवभन्दा माथि कारबाहीमा तपाईँ आएको तपाईँ सुन्नुहुन्न, कहिले मन्त्री प्रधानमन्त्री कारबाहीको दायरामा आएनन्, जबकि यो सबै फटाइ गर्ने काम भनेको उनीहरूको। जस्तो अख्तियारकै कुरा गर्दाखेरि पनि अख्तियारमै राजनारायण पाठक चाहिँ भ्रष्टाचारको गतिविधि चलाएर हिँडेको रहेछ नि त। अब राजनारायण पाठकलाई कारबाही हुन्छ त? त्रिभुवन विश्वविद्यालयमा आफ्ना मान्छेहरूलाई स्थायी गराएको, पदोन्नति गराएको सम्बन्धी फाइल चाहिँ अख्तियारमा पुग्यो, तिनीहरू कारबाहीमा आउँछन् त? अब ज्यानकै तिनीहरूको कारबाही आउँदैन। त्यो त बरु त्यसले त उजो सुनपानी छर्केर चाहिँ तिनीहरूलाई चाहिँ उन्मुक्ति र सफाइ दिएर चाहिँ पठाउँछ। यो कुरालाई हामीले रोक्नुपर्छ। जो मान्छे दण्डनीय छ त्यसलाई अनिवार्य दण्ड गर्नुपर्छ, जो मान्छे पुरस्कार योग्य छ त्यसलाई अनिवार्य रूपमा पुरस्कृत गर्नुपर्छ र अनि देश र जनताको हक हितमा दत्तचित्त भएर लाग्ने। मैले राम्रो काम गरेँ भने मैले रिवार्ड पाउँछु, नराम्रो काम गरेँ भने मैले चारखाल जानुपर्छ भने चाहिँ कसले घुस खान्छ यहाँ, कसले नराम्रो काम गर्दैन? त्यो खालको कार्यशैली सरकारले लिनुपर्छ भन्ने मेरो सुझाव छ। र अस्थिरताको जड नेपाली जनता होइनन्। नेपाली जनताले त दुई तिहाई दिएर पठाएको, उनीहरू किन अस्थिरताको त्यहाँ एउटा खेती गर्छन् त? यो अस्थिरताको खेती गर्नेलाई अहिले सरकारको जुन अस्थिरता र सरकारतिर चाहिँ प्रश्न उठाउने जुन प्रवृत्ति चाहिँ अहिले देखिएको छ सत्ताधारी दलभित्र, मेरो त रिकमेन्डेसन के छ भने तिनीहरूलाई तुरुन्तै अनुशासनको कारबाही गर्नुपर्छ। आफू अस्थिरताको खेल गर्ने अनि त्यसबाट सफर जनताले हुने अनि मुलुकलाई सिद्ध्याउने खेल चाहिँ सत्ताधारी दलको रूपमा बसेर त्यो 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 छुट उनीहरूलाई हुन्छ। मेरो स्ट्रङ रिकमेन्डेसन के छ भने तुरुन्तै 24 घन्टाभित्र यिनीहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। होइन भने यो अराजकता बढ्दै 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 जान्छ। यिनीहरू यहाँ मनपर्दी गर्ने, रतेउली खेल्ने, अनि त्यसको असर चाहिँ आज मात्रै म सुनिरहेको थिएँ सिन्धुलीमा, यहाँ त्यो सिन्धुली जिल्लाको एउटा खबर म सुनिरहेको थिएँ, एक घैला पानी लिन 3 घन्टा जानुपर्छ अरे। अनि त्यहाँको हरिबोल गजुरेल भन्ने एउटा एमपी चाहिँ 60 लाखको बिल्डिङ खुदा न खास्ता बिल्डिङ बनाएर बसिरहेछ अरे। चाहिएको पानी छ, खर्च गरिराखेको छ बिल्डिङमा, अनि उल्टो अनि संसदीय विशेष कोष भनेर चाहिँ 4 करोडलाई 6 करोड बनाएर पैसा लिएर जाने, अनि प्राथमिकता पनि तोक्न नसक्ने सांसदलाई 6 करोड पैसाको के प्रयोजन छ? यस्ता प्रयोजनहीन काम अविलम्बन रोक्नुपर्छ, बवन्डर गर्नेलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। अनि आफू असफल भएको दोष जनताको टाउकोमा, मिडियाको टाउकोमा खन्याउने प्रवृत्तिबाट चाहिँ सरकारले आफूलाई निखन्नुपर्छ। मेरा चाहिँ ठोस सुझावहरू चाहिँ यी छन्।